आम्मामा भुसै भुस भयो।
अब यहाँ आएर यत्रो कोदो हुने हो भने
कुट्न लाएर पुरै थकाउनु हुने भयो नि त, छिटो गर भनेर।
खानेपानी होइन, मै हो।
खानेपानी उता धारामा।
धाराकै थाप्छु।
उकालो हिँड्न चाहिँ ओह्रालो आउँदा सजिलो आइएको थियो, उकालोमा त। गुड मर्निङ साथीहरू, सबैजनालाई नमस्कार छ। म चाहिँ दोलखामा टक्क उठेर दोलखाबाट नमस्कार, बिहानीको नमस्कार। ल हेर्नुहोस्, यहाँ दिदी भिना चाहिँ पुरै कोदो सुकाउँदै हुनुहुन्छ।
यहाँनिर चिसो भएछ नि।
म चाहिँ यहाँ बाहिर बसेर चिया खाँदैछु, कस्तो मोज छ नि मलाई। घुम्दै घुम्दै
चिया हामीले लौकीले हो, औँसीले खाइदिएको।
भिनाजुहरूको कोदो सुकाउने काम। उयो पारीको गाउँ चाहिँ साह्रो राम्रो लाग्छ मलाई, टक्क देखिएको छ हौ। ए यता घर वरिपरि कम्ती रमाइलो रहेछ, अहिले देखाउँछु एकछिन। पहिला सुरुमा चिया खाउँ न यहाँ। स्वागत छ, स्वागत। अब गाउँको अर्ग्यानिक भिडियो हेर्न पाउनुहुन्छ यहाँ। त्यसपछि म फेरि यहाँबाट अब अन्त अन्त कहीँ भिडियो देखाउँछु तपाईँहरूलाई है। यो चाहिँ कोदो सुकाउनु भयो, कोदो दिउँसो कुट्ने कोदो।
दिदीकोमा चाहिँ जहिले खेतीपाती टन्नै हुन्छ।
दिदीकोमा चाहिँ यहाँ कहिले गहुँ कुट्ने बेला हुन्छ, कहिले कोदो कुट्ने बेला हुन्छ।
खेतीपाती चाहिँ आँगनमा चाहिँ कहिले छुट्दैन।
अहिले चाहिँ कोदो कुट्ने बेला भएछ।
अलिअलि
हो नि, खाना कि त्यस्तो हुँदैन नि, आजकल खेती नै गर्दैन नि त।
ए हस् हस्।
बस्दा अलि हुन्छ, अलि हामी बस्दा चाहिँ मलजल पुग्छ।
हजुर बस्दा चाहिँ है।
आमामा घाँस घाँस
पात हो, घाँस हो, उसको पात हो।
घाँस हो, घाँस घाँस हो।
कोदो सुकाउँदैछु, कुट्न पर्यो आज।
आज कुट्ने? आज कुटिन्छ, हिजो सुकाएको थियो।
हिजो पनि सुकाएको नि त,
कसले कुट्छ त? आउनुहुन्छ?
कोदो हेर्नुहोस्। यी सुनाखरी हेर्नु जाने हुन्छ भिनाजु।
दिदी एक्लै होइसिन्छ नि फेरि।
ल हेर्नु तरकारी यहाँ घर यहाँ तरकारी छ।
पकाउनु पर्यो।
अब यहीँबाट टिप्ने, यहीँ लगेर पकाइहाल्ने।
आइमा आइमा पकाइहाल्ने।
यहाँभित्र अर्को तरकारी छ, त्यो चाहिँ फेरि अहिलेलाई होइन, अलि पछिलाई। ओ
अहिले त्यो चाहिँ अब वैशाखतिर साउनतिर होला।
वैशाखतिर खाने तरकारी पछाडि छ, बिरुवै छैन अहिले। अब भिनाजुको जुत्ता लाएर ए ठुलो पाउँदो रहेछ हो।
बच्चा पनि गोटीवाला हो।
भिनाजुले पुरै जुत्ता सुत्ता लगाइदिएर मलाई खेद्नुभयो। अब तलतिर घारीतिर जाने अब हामी सुनाखरी हेर्न। ए गजब हुँदो रहेछ भिनाजु। ल
यो फेरि चिप्लिँदैन नि, यो गोटी भएकोले गर्दा यो चिप्लिँदैन।
हजुर, यति गरेपछि अब म फनक्क जङ्गल घुमेर सुनाखरी फुल खिचेर आउँछु।
खिचेर नि टिपेर ल्यायो नि
टिपेर नि ल्याउनु पर्यो अलिकति।
यहाँ होइन त।
ल ए यहाँ लाउनु भएको? ए कमेरै रहेछ। हामी तलतिर हिँड्दैछौँ। हजुर वाल सर्लक्क वाल सल्लाएर भिनाजुले बारी बनाएर यता अस्ति आउँदाखेरि निकै बसेर त्यतिबाट हामी यति तल झऱ्यौँ। यहाँ भिनाजुले पुरै बारी बनाउनु भएको रहेछ, सर्लक्क पर्खाल सर्खाल लाएर भित्ताभरि लाएर। अनि यहाँबाट हेर्नु पारीको गाउँ कति दामी देखिन्छ। पहिलाको भिडियोमा पनि देख्नुभएको थियो, पहिलाकोमा अझ क्लियर नहुन सक्छ। यसमा हेर्नुहोस्, अब हामी जाने चाहिँ यो तलको घारी मुनि सुनाखरी फुल खिच्नलाई एकदमै राम्रो फुलेको छ भनेर म भिनाजुको पछि लाग्दैछु। ओहो साथी, हामी पुरै जङ्गल जङ्गल यसरी यहाँ तलतिर कालिज खोज्न हिँडेको, कालिजको अन्डा पारेको छ अरे तलतिर, अनि कालिज हेर्न जाँदैछौँ। भिडियो हेर्नु होला है, यस्ता यस्ता रुख काट्नुभएको छ भिनाजुले यहाँ। यी आम्मामा कत्रो हो यो बाकल पनि। कति रुपियाँ हातले काट्छ भिनाजु यतातिर काठ काट्ने मान्छेले?
ए हो, भनेको एउटा काठ निकाल्दाखेरि कति रुपियाँ जति पर्छ?
एउटा काठको भने केजी भन्ने हुन्छ, केजीको 300 अहिले भएको छ।
हजुर। ए यहाँबाट त उँधो भिरै छ क्या हो। यो जुत्ता लगाएर हिँडेको छु।
यो जङ्गल चाहिँ
ए यो सबै हजुरहरूको है? यस्तो जुत्ता लगाएर हिँडेको छु म, चिप्लिन्न, ढुक्क छ मलाई। भिनाजुको जुत्ता लगाएर हिँडेको छु। पहिलाको धान खेती सबै बाँझै भएका छन्। पहिला चाहिँ पुरै धान खेती हुन्थ्यो अरे यहाँ चाहिँ। अब घारी पसियो साथी हो। अब मलाई चाहिँ यही जुत्ताको भर छ। यस्तो घारीहरू चाहिँ रमाइलो छ, रमाइलो हुन्छ। कालिज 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 भन्दै जाने हो, झ्याप्प कालिज समातेर कालिजको मासु खानुपर्छ। हामी घरबाट करिब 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 आधी घन्टाभन्दा पनि तल आयौँ। अब सर्लक्क यहाँ हेर्नु भित्तामा यस्तो राम्रो सुनाखरी फुलेको रहेछ नि। सुनाखरी आम्मामामामा, लड्दिनँ भिनाजु। यो त साह्रै राम्रो फुल पो त नि। यो त एकदम पहरा, ठुल्ठुलो पहरा भन्थ्यो, यहाँ त यहीँ नजिकै रहेछ त। कति फुलेको त नि। कस्तो सुन्दर फुलेको छ यहाँ, हेर्नुहोस् है। जङ्गलभित्र छु म, पुरै जङ्गलभित्र। यस्तो फुलेको छ कि, यस्तो फुलेको छ कि आम्मामामा, यो त एकदमै कम मान्छेले देख्ने दृश्य हो यो चाहिँ। एउटै मात्रै फुल यहाँ हेर्नुहोस् कति फुल्दो रहेछ भनेर तपाईँहरूले अन्दाज गर्नु के एउटा थुङ्गामै। यस्तो यस्तो होइन भिनाजु यो? ए यहाँबाट खुस्किँदो रहेछ नि त यो। साह्रै राम्रो रहेछ यो चाहिँ। पूजा गर्ने ठाउँमा राख्नुहुन्छ भिनाजु। पूजा गर्नको लागि हामी फुल टिप्दैछौँ यहाँ। भिनाजुको घरमा आएपछि मैले हरेकचोटि आउँदा एउटा एउटा चिज नयाँ नयाँ रमाइलो रमाइलो चिज देखाउँछु। यो चाहिँ तपाईँहरूले एकदमै कम देख्ने दृश्य हो। यो चाहिँ एकदमै जङ्गलमै, पुरै जङ्गलमा मात्रै पाइने चिज हो। तपाईँहरूलाई धेरैलाई थाहा पनि छ गाउँघरको मान्छेलाई त। अब सहरतिर चाहिँ यो देख्न पाइँदैन। अब सहरमा बसेर यो मेरो गाउँको भिडियो हेर्नुहोस्, यस्ता सुन्दर फुल हेर्नुहोस्, तपाईँहरूलाई के छ र। अनि मेरो युट्युबलाई सब्सक्राइब गर्नुहोस्। म फुल टिप्दिहाल्छु एक एक थुङ्गा तपाईँहरूको लागि हो।
अब यो जङ्गलमै फुलेको राम्रो थियो, किन टिपिस भन्नु होला। यो चाहिँ हामी पूजा गर्ने ठाउँमा भिनाजुले पूजा गर्नुहुन्छ बिहान, त्यो ठाउँमा राख्ने हो। पूजा गर्न त फुल चाहिन्छ नि त, फेरि यो पहिलादेखि चलेको चलन हो, नभए त नटिप्दै राम्रो थियो नि यो पहराको सौन्दर्य त। कति चाहिन्छ, पुग्छ भिनाजु? ल ए मिठो छ ल। कहाँ चरो कराइरहेको छ एउटा फेरि। म यता डुलेर बसेँ, भिनाजु माथि डाँडामा पुगिसक्नु भएको छ। यस्ता जङ्गलमा भिरको बाटोमा एक्लै बस्यो भने बाघले खान्छ, यस्तामा बस्नु हुँदैन। कुदौँ मासतिर, भिरै भिर, बाघ आयो, बाघ बाघ, लड्दिनँ भिनाजु। उकालो हिँड्न चाहिँ ओह्रालो आउँदा सजिलो आइएको थियो, उकालोमा त अब चाहिँ करिब करिब आइयो। पुरै लसुन बारी हेर्नु, लसुन खेती कति छ यहाँ, वार पार लसुन खेती। आधी काठमाडौँ त यहीँको लसुनले पुर्याउनु भएको जस्तो छ। तर उकालोमा गाह्रो हुने हिँड्न। भिनाजुको बारी बारी घुम्दैछौँ। यो चाहिँ सबै भिनाजुको एरिया। तल त्यो अघि हामी गएको जङ्गलदेखि अब यो माथि जाने हो भने अझै आधी घन्टा उकालो लाग्छ। यत्रो एरिया छ कि अब मैले ड्रोन लिएर आएँ भने अर्कोचोटि म तपाईँहरूलाई ड्रोनबाट सर्लक्कै पुरै गाउँ देखाउँछु। अहिले चाहिँ भुइँबाट खिचेको भएर तैपनि यो क्यामेराले धेरै त कभर गरेको छ। हेर्नुहोस् यहाँ लसुन खेती, सब लसुन, लसुन खेती नै लसुन खेती, धेरै चाहिँ यहाँ चाहिँ लसुन खेती। माथि दिदीहरूको पनि त्यस्तै लसुन खेती होला नि भिनाजु, छ है? त्यहाँदेखि यहाँ म अझै सेन्टरमा छुइनँ, पल्लो छेउ पुग्नु 10 मिनट लाग्छ अरे हिँडेर। अनि यहाँ जोत्न त एक हल टक्कै लाग्ने छ एउटा पाटोलाई। हजुर यहाँ भिनाजुको सुन्तला घारी हेर्नु न साथी हो, पहिलाको भिडियो पनि हेर्नुभएको होला है, धेरै चिज अब दिक्क लाग्न सक्छ, तर मलाई चाहिँ रमाइलो लागेर बनाएको, हेर्नु होला। हामी मकै बारी बारी हिँड्दैछौँ।
खानेपानी होइन, मोही हो।
ए
खानेपानी उता धारामा।
धाराकै थाप्छु।
यहाँ उसमा पनि छ विपना।
खाना थोरै दिदी, एकदम थोरै खाना।
हस्
केराउको तरकारी दिदी अहिले बनाउनु टिप्नु भएको त्यहाँ।
हजुर।
खाना खान थालियो।
आज बिहानको खानामा त
खाना खाँदा खाँदै पनि म काम गर्दैछु यहाँ। नेट अलिक स्लो भइरहेको छ, अपलोड हुने काम भएको भएछ। ए यस्तो छ कामको सिलसिला चाहिँ मेरो वरिपरि छ सबै चिज। अनि खाना पनि अब थोरै छ त, आइटम भेराइटी।
आमामामा, अनि यहाँ दाल, तरकारी, मोही, दही, दुध
तरकारी किन हो विपनालाई?
तर छुट्टै छ, छुट्टै छ, दुध छुट्टै छ।
यही छ। के हो
अनि के यस्तो छ, अचम्म छ नि त।
गाउँमा फेरि जे खायो नि मिठो हुने कि है।
जे खायो नि मिठो, दिदीले बनाउनु भएको छ उस्तै मिठो फेरि। केराउको तरकारी एकदम मिठो लाग्यो,
कस्तो छ, कस्तो छ भनेको बोल्दै नबोल्ने।
मजा लिइरहेको छु त नि, किन बोल्नु। तर भात, भैँसीको दुध, यस्तो छ, खाने मान्छेलाई थाहा हुन्छ कस्तो छ भनेर। यसमा घिउै हुन्छ क्या हौ। यहाँ पुरै कोदो कुट्ने काम भइरहेछ। म नि ट्राई गर्छु, मलाई त्यति साह्रो कुट्न आउँदैन तर कोसिस चाहिँ गर्छु एकचोटि म। यस्तरी हो कोदो कुट्ने।
दिएर चाहिँ भनौँ न।
आइज नि, त्यो पनि हान्नु। अस्ति नै हान्थेँ।
त पुरै यतातिर आइरहेको छ,
कोस आएको कोस बेला नि आयो होला।
आउँछ आउँछ आउँछ।
पानी परेको चाहिँ क्यार गर्दै आइरहेको।
अब भिडियोमा गर्ने हो।
यो त म अनि उल्टो कुट्छु अनि
यताबाट आउनु न, यताबाट।
त्यो यस्तो यस्तो
यतापट्टि होइन, यसरी है। मेरो यो हातै पर्दैन के, त्यही भएर मिल्दैन के।
ए देब्रे
ए हुन्छ जस्तै भयो।
यस्तो यस्तो हुन्छ अनि यो यस्तो छ अनि
त्यो भाँचिन्छ।
यहाँनिर आउनु।
भाँचिन्छ नि यसरी त।
त्यसो भए भाँचिन्छ पुरा
हो, यताबाट मिल्दैन क्या मेरो, जान्दै जान्दैन।
देब्रे खेल्ने गरेर त
हो, टाउकोमा लाग्छ।
दाहिने हो त लेख्ने पढ्ने त सबै
हो, यो चाहिँ खन्नी यस्तो गर्ने चाहिँ अगाडि जान्छ कि देब्रे।
धेरै दिमाग भएको मान्छे दाहिने देब्रे दुई चलाउनु जान्ने मान्छे हो नि।
दिमाग त अब पढ्न छोडेदेखि छोडिदिएको, अहिले छैन खासै दिमाग।
कुट्ने आउँदैन फिटिक्कै। ऊ दिदीले गरेको आउँछ कि बरु त्यो त भाँचिँदैन कि अनि।
के आउँछ?
होइन, त्यो उल्टो हान्यो भने चाहिँ भाँचिन्छ क्या।
यसो सुई सुई घुमाउनु त अनि एकछिन घुमाउनु न।
यो त कत्रो गरम रहेछ फेरि, खोइ दिनु त। यो हातले अलिक जान्दिनँ के, समस्या भएकै हो कि मलाई।
सुरेश मालदेऊ त तिमी
दिनभरि थकाइ मारिहाल्छ नि।
ए
दिदी भाइको क्या।
सानसानोमा जान्दिनँ देब्रे हात भनेर ठग्न जानेको भएर अहिले अनि
हानिहेर्नु
ल भाइ मजाले जोडले बल्लाएर
टाउकोमा आएर बजारियो भने अनि
होइन सुई सुई घुमाउनु न, सुई सुई यसरी नडराइकन आउँदैन।
पख्नु है।
छिटो छिटो कुट्नुपर्छ हुन्छ क्या, ढिलो कुट्यो भने मात्रै टाउको मार्ने हो।
ए
हो,
हो कुट्यो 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 हो
यो त कुट्न लाएर पुरै थकाउनु हुने भयो नि त, छिटो गर भनेर।
के आउने
यहाँ त सकियो त अनि, यता नि कुट्ने हो।
हो ऊ अलिक पाला भयो त्यो।
एकछिन कोदो कुटियो अनि अब लाग्यो लुगा धुनलाई। हो तल धारामा यतै रमाइलो छ यहाँ त। यो भाले होइन, कहाँबाट आयो भाले? ओ भाले, यहाँ हेर त म मासु खाने खाले। ओ भाले आइज त, आइज न।
गयो तल बाल छैन भनेर भिडियो।
रातो भाले काइदा गर्छ यहाँ। भाले बाँच्दैछ माथिबाट, भाले बाँच्दैछ क्या माथिबाट।
त्यो धारा ठुलो रहेछ है।
चक्लेट दिउँ? कतिवटा खाने?
खोलेर
कतिवटा खाने?
दुइटा एकचोटि एक घान त दुइटा मुख ठुलै छ नि त।
एउटै फ्लेभरको खाने कि दुइटै फ्लेभरको खाने?
दुई फ्लेभरको भयो नि जस्तो भयो नि हुन्छ है।
एउटा मात्रै दिन्छु।
दुइटा त घान चाहिन्छ है।
एउटा मलाई चाहियो नि त।
छ होला नि त गोजीमा।
स्ट्रबेरी
कसो
मिठो रहेछ। ढुङ्गामा लुगा धुनु पनि छुट्टै मजा छ क्या, ढुङ्गाले सफा हुन्छ।
कस्तो मजाको पानी है यहाँ, कति मजाको पानी के है।
हजुर कल्सु लागेको अलिअलि लुगा सुकाएँ। अब अलिअलि चाहिँ यस्तो डोरी सोरी मोजा सोजा मासतिर लगाएर सुकाउँछु। हिँडेँ म मासतिर, ऊ दाइले घाँस ल्याइसक्नुभयो। लडिएला है दिदी, लडिएला लडिएला। तपाईँहरूलाई यो चिज थाहा छ? कुटुली कोसा हो, कुटुली कोसा।
खै
ए
खै होइन त मुसुरोको दाल हो,
कहाँ हुन्छ कुटुली कोसा?
होइन मुसुरोको दाल हो।
के हुन्छ यस्तो दाल?
अनि कसै भएको छैन कि बच्चा हो यो?
बच्चा हो बच्चा।
लिएर आएँ मैले खसीलाई।
खसी पाल्नु पऱ्यो नि, मासु खानुपर्छ नि।
त्यही त खानुपर्छ। भयो
यो त जोले फल्यो बाबु।
ए अब त धुलै भयो नि, पुरै फलियो नै, भुसै छैन अब।
यता आउनुहोस्। यहाँ हेर्नु है।
ए पुरै भुसै सक्नुभएछ अब त।
भयो
रातो फलेको कोदो जस्तो भएछ त।
फलेको
आम्मा ल
खै
यहाँ
ओ
अब यसलाई एकचोटि पखाल्ने के के गर्ने?
होइन, उडाउने भुस
उडाउने भुस।
उडाउने बतास लाउने भोलि बिहान।
उडाउने
ए अहिले सोधौँ अब ल
अनि यसलाई खाने बेलामा पखालेर खाने?
होइन,
अहिले मात्रै गरे नि त।
नि खाने
फल्ने फेरि,
अझै फल्ने अलिअलि बाँकी रह्यो
तर फले जस्तै भइसकेको छ कति।
एउटा मात्रै नि,
आम्मा भुसै भुस भयो।
अब यहाँ आधा यत्रो कोदो हुने हो भने त
यसमा आधी भुस हुन्छ,
आधा भने बढ्ता हुन्छ।
आजभन्दा नि बेसी पो हुन्छ।
बेसी हुन्छ।
तिन भागमा एक भाग
अलि बस, अलि धेर बस्छ है
अहिले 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 मकैहरू हो भने त पुरै बसेको।
कोदो चाहिँ रोप्नदेखि नै लन्ठा छ है, एउटा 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 गरेर रोप्नु पऱ्यो, छरेर हुने हुनुपर्ने कि यो पनि।
हजुर फाल्छ, यसरी फाल्छ फाल्छ।
यो मङ्सिरमा
सबै एउटै एउटै हो।
अनि ढिला गरेको यो कुट्नलाई
ए
कुट्न घाम लागेन, पैसा
धान पनि एउटै एउटा दुइटा एउटा दुइटा हाल्ने
हो,
कोदो पारेर
होइन,
ए
धान चाहिँ खाना नि मिठो नि, कोदोको त त्यति उत्कृष्ट हुँदैन त।
मकै एक एक दाना।
यो त छ्याङ खाने तुम्बा खानेहरूलाई चाहिँ हुन्छ, ढिँडो रोटी नै खाइन्छ खाना त। तर अब चामललाई चाहिँ जति मिहिनेत गरे मजा आछ नि त खान।
दुःख पनि दुःख गरे अनुसार।
हजुर, खाजा खाने बेला भयो कि मेरो, खाजा खाने बेला भयो। यस्तो मिठो हुन्छ यो। अझ यो सानो खालको केराउ हुनुपर्ने कि, दुई थरी हुन्छ नि यसमा। सानो केराउको छुट्टै मजा हुन्छ। कस्तो मिठो कोइली कराएको हौ, कु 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 कु।
कोइला लर माइक लगाइदिनु पर्ला जस्तो छ।
अँ रुखमा राखिदिने क्या माइक, कु कु गर्छ। अब म पारी गाउँमा जान्छु नयाँ बाटोबाट। सिद्ध्याइदिन्छु आज म यो। आज चाहिँ यहाँ छुट्टी भयो, अब हाम्रो काम चाहिँ सकियो यहाँ। मैले चाहिँ खासै कुटिनँ, धेरै कुटिनँ, उहाँहरूले कुट्नुभयो। अनि हेरेँ मैले, हेरेर भए नि साथ दिएँ आज, काम चाहिँ गरिनँ। अब यसको भुस उडाउने काम भोलि बिहान राति अरे 4 बजे अरे, 4 बजे नै त
ल
4 बजे नभए त अनि उठ्दैन नि।
जुन होइन तारा होइन तिमी भए।
4 बजे अनि आँखा देखिन्छ बत्ती बाल्ने।
भोलि चाहिँ दिदी नै आउनुहुन्छ? आउनुहुन्छ।
दिदी भिनाजु दुईजनै
हावा लाग्छ भोलि।
दिदी त भोलि
यो हजुरलाई चाहिँ यो एउटा लिएर आएको छु, दिदीलाई चाहिँ भोलि पठाउनु होला नि, दिदीलाई छुट्टै कोसेली छ।
10 बजेसम्म यहीँ आउँछ दिदी आउने हो।
ल चिया दिउँ।
हुन्छ। भिनाजुको भिनाजु
अँ यो दिदीलाई छुट्टै छ,
दिदीलाई दिएको भिनाले भिनाजु पनि मिल्छन्, खाना मिल्यो
खाना मिल्ने कुरो चाहिँ
दिदीलाई दिउँला।
दिदी भोलि 10 बजीसम्म नै हो।
हुन्छ हुन्छ।
त्यसलाई आउने ठिक हुन्छ होला, कत्रो छ होला।
ठिक होला र साइज, सानै साइज छ,
मेरो टाउको अनि टाउको धेरै ठुलो छैन नि मेरो।
म जाने थियो कि एक जोड त्यो झोलामा दिदीलाई दिउँला है।
दिदीलाई पठाइदिउँला नि।
दिदीलाई पठाइदिउँला अब।
सालीको सालाको
अब के लिएर आउनु र बाइकमा लिएर आएको मान्छे।
अनि
के अरे
ए अबै
ठिक्क हो
ठिक्क
ए
पर्फेक्ट भएछ ल, ठिक्क
टाउको, ठिक मेरो टाउको त्यस्तो छैन।
ठिक्क छ।
रहेछ ल।
चार पाँच कलुङ्गेले चिन्दैनन्।
म जान्छ एक जोड अब अहिले ल्याइदिने बेलुका दिदीलाई
भोलि आउँछ, भोलि यहीँ हो,
यो
दिउँला, दिदीसँगै झोलामै
भोलि यहीँ हो। अहिले यही हालेर
त्यही हाल्नुहुन्छ।
त्यो मिल्दै मिल्दैन भनेर
घाँस लिएर जानुपर्छ।
ए हस्,
म 3 बजी 4 बजीतिर उठेर आउँछौँ हामी।
हामी पनि त्यस्तै हुन्छ ल उठ्दा त।
सुरेशलाई उ गर भन्नु नि, दुध दुहुनालाई सुरेशलाई।
दुहेको छैन,